बोसो कम भएवाला हेरेर हाल्नु।
लेयर अलिक बोसो कम भएको हालिदिनु यसैमा यो पनि हालिदिनु अनि यो र हालिदिनु।
बोसो कम त यही हो। एउटा टुक्रा चुना हाल्नु होइन।
मऱ्यो हो खतरा।
हामी रिपेयर नहीं करता है। करता है। त्यही पनि दुई टुक्रा भए मोबाइल त कसले बनाउनु हौ?
आज चाहिँ हामीले पोर्कको मासुको सेकुवा खान लागेको छौँ होइन। यहाँ बनाउनुको लागि नुन हालेँ। नुन त धेरै हाल्नुहुन्न है, चर्को भयो भने त अलिक नमिठो होला। अलिक हाल्दै जाँदा फेरि धेरै हुने हो कि। नुन राखेँ, त्यसपछि हल्का यो मसलाको धुलो अनि खुर्सानी, बेसार, धेरै नहालौँ होला है, सबै टाँसिन्छ यसैमा, फेरि के अरे उप्केर जाने होला। बेसार भयो। यो चाहिँ खुर्सानीको धुलो अलिक पुग्दैन होला, अलि राख्नु पर्यो है त्यो। अब यो चाहिँ यसको त ऊ मात्रै भयो भए हुन्थ्यो नि त, रस अदुवाको त।
हाल्नु न।
यो त टाँसिएर झरिजान्छ नि सेकुवा बनाउँदा।
झर्दैन।
यो चाहिँ खुर्सानी के भन्छ अरे, खुर्सानी भन्नु आएछ, अदुवाको चाहिँ पेस्ट है। यो हल्का अदुवाको पेस्ट राखेँ। अब सबै थोक गरेर मैले चाहिँ म्यारिनेट बनाउन लागेको छु होइन। अब यो मोल्नु पर्यो। ए अदुवाको रस, के अरे अदुवाको रस उल्टो उल्टो मात्रै भन्छ हौ मैले त, खालि कागतीको रस है यो चाहिँ। वा गाउँबाट ल्याएको कागतीको रस त लास्टै हुने कि, आमामामा कस्तो मुखबाट पानी आयो। अब चाहिँ मैले म्यारिनेट गरेँ है त यसलाई सेकुवाको लागि मली। ल ल अब चाहिँ म यसलाई एकछिन छोपेर चाहिँ राखिदिन्छु अनि सेकुवा बनाउने छु है। सबै रेडी भइसक्यो, यसलाई चाहिँ म अब छोपिदिन्छु। भयो, यति भएपछि त ल यसको यो बिग्रेको जस्तो छ अलिकति हल्का, ल ठिकै छ, ल छोपेर राख्ने। अब यो चाहिँ भयो। यो चाहिँ हाम्रो सेकुवा बन्दैछ हुँदैछ है, तर अब कस्तो हुन्छ थाहा छैन। एक छेउ पाटा चाहिँ डढिसकेको जस्तो अवस्था छ। बनाउने पनि यस्तैमा बनाएर हामी खाने चाहिँ चलनै भइसक्यो भन्नु पनि। खोइ एक छेउमा त खाली देखेछ त हौ सेकुवा पनि। अघि हुर्र बलेको थियो, यता चाहिँ अलि डढे जस्तै देखिएछ है। हेलो नमस्ते।
हेलो, नमस्ते, welcome back to our channel. हामी फेरि आज धेरै दिनपछि आएको छौँ हामी चाहिँ, मम्मी र म चाहिँ। अनि आज चाहिँ हामीसँग चाहिँ यहाँ सेकुवा चाहिँ स्पेसल भनेको आजको चाहिँ सेकुवा छ, पोर्क सेकुवा।
सेकुवा बनाएको पोर्कको है। आजको चाहिँ कस्तो अलिक रातो नभएको कि नपाकेको कि जस्तो भएको छ हो त,
होइन, पाकेको हो।
तर भनेको मात्रै दामी भइसकेछ है सेकुवा चाहिँ, खतरा दामी छ। मैले एक पिस अघि नै चाखेर पनि हेरेको है, यत्तिकै भनिदिएको तिमीलाई के।
हजुर, पाकेछ। अनि यहाँ छ काँक्राहरू छ, काँक्रा, कागती अनि खुर्सानीहरू छ, डल्ले खुर्सानी।
डल्ले खुर्सानी
यहाँ छ फर्सीको मुन्टा। अनि मसँग चाहिँ यहाँ चिकन नि लिएर आएको छु। अनि हामीसँग छ दाल, अनि यहाँ टिमुरको अचार, यो चाहिँ कालो टिमुरको अचार।
ब्रोइलर खाएर ब्रोइलर जस्तो भनौँ भने मोटाउँदैन, खानु चाहिँ खालि ब्रोइलर खान्छ है, आफू त फेरि सबै थोक जान्छ।
हजुर,
ल यति भन्दै है
ल हजुर, यति भन्दै हामी खान्छौँ अब चाहिँ।
अब खानु सुरु गरौँ न त। ल
हजुर, ल मम्मी चाहिँ माइत जानुभएको थियो तिज मनाउनको लागि उता जनकपुर। मेरो चाहिँ बिदा नभएर चाहिँ जान पाएन। अब यति भन्दै अब हामी चाहिँ खान्छौँ।
बुहारी त एक्लै मजाले मनाएर बसे काठमाडौँमा छोरा बुहारी, अब त्यही भन्नु पऱ्यो होइन।
हजुर हजुर
के गर्नु त नि, अब लिएर जान्छु भनेको त हो नि तिमीलाई।
हजुर
ल सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै है आज चाहिँ हामी पोर्क सेकुवासँग चाहिँ च्वाचेसँग चाहिँ लिन लाग्यो है त खानपिन।
हजुर, ल यति भन्दै हामी खान्छौँ अब।
ल खाउँ न त, ल सुरु गरौँ न।
यो चिकन नि खानु, म यहाँ दिइहाल्छु,
राख ल, भयो।
खानु यति
ओ मलाई बढी हुन्छ, कत्रो राखेको त नि, यो पनि राख। यस्तो दामी पोर्कको सेकुवा बनाउँदा बनाउँदै अनि यो खालि ब्रोइलर हालिदिएर अत्तु।
हालिदिन्छु म चाहिँ। कहाँ हालिदिउँ है पहिला यहीँ।
अन्त नि कचहरामा भयो है सेकुवा, चप चप चोपेर खानुहुन्थ्यो। अँ त्यही राख, अब ल्याएन छ है। ल ठिकै छ, केही फरक पर्दैन।
हजुर, यसमै ल
ल खाऊ न त। ल म चाहिँ फर्स्ट टाइप हान्छु है, डाइप भन्छ कि के भन्छ अरे खानेलाई।
हुन्छ।
क्या दामी सेकुवा भयो।
First bite.
ए फर्स्ट बाइट। ल अचारसँग क्या दामी अचार बनाएको छ।
तिमीले बुहारीले।
यो चाहिँ अचार चाहिँ कालो तिलको हो, त्यही भएर अलिक फेरि कस्तो कालो भन्नु होला।
मजा बोलिरहेको मैले खाइसकेँ।
खानु। ए यो नि हालिदिन्छु है हजुरलाई। फर्सीको मुन्टा, हजुर फर्सीको साग
साग भयो। वाउ दामी। ल तिमी चाहिँ बिस्तारै खाँदै गर, म चाहिँ खाइसकेँ।
हुन्छ। ल खाएँ म नि।
सेकुवा त सिमु बब्बाल भएछ।
मिठो भयो।
सेकुवा चाहिँ कान्छा छोराले बनाइदिएको है, दामी भएछ। एकजना पूर्वको बहिनी हुनुहुँदो रहेछ है, हुन त खानु सुरु गरेँ, त्यही पनि फेरि भन्नु पर्यो। उता पूर्वको बहिनी दिदी प्लिज यता आइदिनुहोस् न भन्नुभएको थियो है। अब गर्मीमा एकदमै गाह्रो भयो क्या, हुन त आफ्नो जन्मथला आफ्नो उसमा हुर्क्यो, तर पनि बानी हुँदो रहेछ कि। अब प्रायः जस्तो पूर्वतिर यता सिन्धुलीतिरको सबैजना दिदीबहिनीहरू हुनुहुँदो रहेछ होइन, उहाँहरूले चाहिँ धेरै
झापा होइन।
धेरै धेरै सम्झिनु भएको छ है। एकदम खुसी लाग्छ, धेरै धेरै माया छ तपाईँहरूलाई पनि होइन। अब के गर्नु, गर्मीमा म आउनु सकिनँ, त्यसको लागि सम्झिनु भयो भन्नुभयो, धेरै धेरै धन्यवाद छ है बहिनीहरूलाई। ल दिदी बहिनी जो हुनुहुन्छ उहाँहरूलाई
यता नि घुम्न आउनु भन्नुभयो रहेछ होइन।
घुम्न आउनुहोस् दिदी यता पूर्वतिर झापातिर भन्नुभएको थियो है। म गर्मी त अब म वहीँ हुर्केको मान्छे हो, खासै त्यस्तो छैन, तर एकदम भनौँ न बानी हुँदो रहेछ क्या, जे पनि बानी त हो नि है।
हजुर।
ल यति भन्दै है सबैलाई सम्झिएको चाहिँ छु। हजुरहरूले चाहिँ हेरिदिँदै गर्नुहोला, माया गरिदिँदै गर्नुहोला। कुनै दिन म भेट्नेछु अवश्य पनि तपाईँहरूसँग है। खाइ सेकुवा खानु हतार भइरहेछ कि फेरि। सिन्धुलीतिर पनि कतिजना दिदीबहिनी हुँदो रहेछ, हुनुहुँदो रहेछ होइन, कति सम्झिनु भएको छ है, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। दाल राखेर कम कम खाऊ न,
हुन्छ।
आफूलाई चाहिँ सेकुवा मिठो छ। यसरी बनाएर खाएको भन्दा त यो ब्रोइलर त कहाँ हो कहाँ हराउने के। वाउ रहेछ।
कागती निचोरी खानु न, मिठो हुन्छ।
यसमै हालेछ नि त कागती,
त्यसमा नि हाल्यो है पहिले।
अघि हालेछ तर पनि ठिकै छ, तिमीले सम्झायो हालेर खाइदिउँ न। म चाहिँ खानाभन्दा पनि अचार र पहिले सेकुवै खान्छु है।
हुन्छ।
मामाको घरमा त सिमु यति मिठो मिठो त्यो आगोमा पकाएर होला क्या है, धेरै पछि खाएको लोकल अर्ग्यानिक है, एकदम मिठो लाग्यो क्या।
हजुर। आगोमा पकाएको।
कम्ता दामी भएको होइन।
ल, सेकुवा चाहिँ हाल्दै खाँदै गर्छु ल।
हुन्छ।
दाल राखेर।
हुन्छ, त्यही हो।
म त सेकुवा खाँदा खाँदै ढिलो भएछ नि खाना खानु, तिमीले त भ्याउनु लागेछ।
हजुर, म छिटो नै खाने भएर कि।
होइन।
अचार हालिदिउँ हजुर आज? ए, अचार रहेछ होइन।
छ।
मासु हालिदिउँ हजुर यो चिकन।
यस्तो मिठो सेकुवा खानु छोडेर तिम्रो खालि ब्रोइलरले यहाँ यति खाँदैछु बिस्तारै। हजुरहरूले भिडियो चाहिँ किन आएन भनेर हजुरहरूले चाहिँ एकदम धेरै भन्नुभएको छ होइन। किनभनेदेखि तिज लागेर मलाई चाहिँ केही थिएन है हामी सासुबुहारीलाई।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि भिडियोमा कतिजना साथीहरूले चाहिँ सोध्नु भएको छ, कता हराउनु भयो, कहाँ जानुभयो गङ्गा दिदीज्यूको सासु बुहारी भन्नुभएको छ होइन। हल्का अब है, अब यस्तो चाडबाड लागेपछि चाहिँ म चाहिँ भिडियो नै बनाउनु, अब मलाई त्यति त्यो उ गर्नु आउँदैन, उता माइती गएँ भुलिहाल्यो।
हजुर। हजुर।
अनि बुहारीले चाहिँ हल्का त्यो के भन्छ अरे
एडिट।
बनाउँछ गर्छ, त्यही भएर अब अलिक ढिलो भएको छ, त्यसको लागि होइन सरी भन्दै हजुरहरूले जतिजनाले सम्झिदिइराख्नु भएको छ र लाइक कमेन्ट सब्सक्राइब गरिदिइराख्नु भएको छ उहाँहरूले चाहिँ है, त्यसमा म एकदम धेरै खुसी पनि छु, फेरि अलिकति कमी भएकोले दुखी पनि छु होइन।
हजुर।
कस्तो लाग्ने के अब कति सम्झिराख्नु भएको छ नि त उहाँहरूले पनि, त्यस कारणले गर्दाखेरि अलिकति भनौँ न ढिला भए के अरे भिडियो चाहिँ अलि मैले कमी नै हाल्दैछ नि त हामीले, अलि भिडियोहरू कम कम हुँदै गएको छ नि त।
हजुर। हजुर। त्यही हो, हामी भिडियो चाहिँ अलि ढिलो ढिलो हालिरहेको छौँ। मम्मी उता माइत जानुभएर अब चाहिँ हामी हालिरहेको छौँ होइन।
एकदमै रेगुलर। अब फेरि दसैँ लागिरहेछ, के ठेगाना
हजुर।
साग त खतरा भयो। तेजपत्ता मामाकोबाट ल्याएको थिएँ है, मजाले हाल्दैछौँ।
हजुर।
साग खोइ गएको त?
नखाने भयो।
यस्तो मिठो अचार हालिदिन्छु पनि भनेनौ त आज त।
अघि भन्थ्यो त।
मिठो छ नि त।
कहाँ थाल्नु हजुर?
अघि खाइसकेँ एउटा। मेरो चाहिँ माइती गएर त्यो उसमा पानी जुधेर होला है, घाँटी कस्तो कप्प बसेको जस्तो भएको छ।
हजुर।
पानी त्यस जुध्यो भने।
हजुर।
खाना खाइसकेर
मम्मीले चाहिँ माइतबाट कागती ल्याउनु भएको थियो मामाहरूबाट, हामी त्यही कागती खाइरहेको छौँ है। गाउँमै फलेको है कागती, घरमै। हजुर खाना भयो मम्मी?
के
खाना
खाना पुग्यो, तिमीले खाएर भ्याएछौ। सागहरू खाऊ न, आँखा देख्छ क्या। साग नखाएपछि भोलि पर्सि चाँडै आँखा बन्द होला। साग खाऊ।
अर्को साग तोड्नु यो फर्सीको अलि ठिकै लाग्छ फर्सीको।
ए
अझै हालिदिउँ अचार हजुरलाई?
के दामी मिठो।
पुग्छ।
पुग्छ। बिस्तारी बिस्तारी खाऊ के, गम गम खाने हो आफू त है। मजाले खान्छु।
यो पुरै हालिदिउँ हजुरलाई?
होइन पुग्यो। सागसँग अचार चोपेर गम गम खाऊ त।
यो चिकन खानुहुन्छ?
अँ चिकन त खान्न। यस्तो मिठो पोर्को खाइरहेको छु।
पुग्यो।
ल तिमी चाहिँ हे गरिबस्छ, यत्रो खाइसकेँ मैले।
मिठो भयो है, मिठो भएछ क्या है।
दामी। ल यति छ।
काँक्रा खानु, काँक्रा खानु है।
ल मिठो पनि के साह्रो मिठो, दामी चट भएछ।
बनाएर खाँदै यार यार अरे थोरै अचार राख त, यो चोपेर खान्छु।
हुन्छ।
अलि हाल न हौ, झ्याम्म ल भयो।
हजुर
तिम्रो सासूले कस्तो खानुहुन्छ भनेर थाहा छ नि त तिमीलाई।
हजुर
के साह्रो मिठो भएको हौ। त्यत्रो सेकुवा त खाएर भ्याइएछ।
हजुर खानुभयो टन्नै।
खाऊ न काँक्रा।
भयो भयो मलाई खानु। हजुर खानु सकाउनु। मैले टन्नै खाएँ काँक्रा आज।
हेर हाम्रो मुकबाङमा बसेपछि झ्याम झ्याम खाएर यति यति खानुपर्छ, थाहा छैन अरे के। खानु त खान्छौ तिमीले पनि, मजाले खान्छौ, गम गम खान्छ, मलाई नै जितिदिन्छ।
हजुर
तर म चाहिँ अलिक घटी खाने होला, तिमी अलिक कम खाने हो कि, बुझ्यो? म चाहिँ अलिक घटी खाने।
होइन,
ला
अलि
भन न,
अलि धेरै भन्नुभएको कि कस्तो? म अलि छिटो खान्छु कि त्यही भएर होइन, छिटो खान्छु त्यही भएर हो। मम्मी चाहिँ बिस्तारै आरामले खानुहुन्छ। अब चाहिँ खुर्सानी बाँकी रह्यो।
तिमीले खाना खाएर थाल राखेको 5 मिनट भयो,
भयो होला, काँक्रा खाँदा के गर्दा 5 मिनट भयो होला। अब यो अचार रह्यो बाँकी थोरै, यो फर्सीको मुन्टा थोरै बाँकी रह्यो।
अनि खायो भए भइहाल्थ्यो नि।
भयो पुग्यो, मलाई त पुग्यो,
कहाँ पुग्यो?
पेटमा पुग्यो। ऊ खुर्सानी बाँकी रह्यो। चिकन चाहिँ हामीले सबै खाएर सकिसक्यौँ। हजुरले सेकुवा पनि खाएर सक्नुभयो होइन। हामीले चाहिँ सबै खाएर सकिसक्यौँ। यो अचार र खुर्सानी अनि यो फर्सीको मुन्टा चाहिँ अलिकति बाँकी रह्यो। के कस्तो लाग्यो हजुरलाई कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye done.
Bye bye done. Last भएर क्या मैले चाहिँ।
Bye bye done. ल।